भागरथी स्कुलबाट आउने बेला, घर फर्किने बेला एक्लै हो फर्किने अथवा अरू साथीहरूसँग कोही?
एक्लै फर्केको भन्छ साथीहरू। उस दिन अरू दिन त साथीहरूसित जान्थे भने उस दिन एक्लै आएछ भन्छन्।
भागरथी आफू हुर्केको जन्मेको घर हो, त्यही घरमा आएका छौँ।
एक्लैले कसरी गर्यो होला त्यो? त्यस्तो घटना त गर्न सक्दैन एक्लैले। त्यस्तो हत्यारा होला 5-6 जना जति पनि होलान् त्यहाँ, एकजनाले त कसरी गर्यो होला त्यो?
भागरथीको मम्मी उहाँ अहिले क्रियामा बसिरहेको यो अवस्था छ। उहाँ दुःखमा हुनुहुन्थ्यो, आफ्नै श्रीमानको मृत्यु भएको झन्डै 1.5 महिना मात्र भएको थियो दर्शकवृन्द। यतिकैमा अहिले उहाँले एक मात्र आफ्नै छोरी भागरथीलाई गुमाउनु पर्यो। त्यो पीडा यो परिवारलाई कति छ कति, त्यो हामी महसुस गर्न सक्छौँ दर्शकवृन्द।
पढाइ कस्तो चलिरहेछ, यस्तो उस्तो, अरू मम्मीको हालत के छ, त्यहाँ मम्मीलाई सघाउनु काममा, घरमा बस्नु, यताउति नजानु भनेर सम्झाउँथे बहिनीलाई। दोषीहरूले बिचै बाटोमा यस्तो गरिदिए बहिनीको।
पढ्नका लागि भनी विद्यालय गएकी बहिनी भागरथी जब घर फर्किँदै थिइन् तब उनी हराइन्, बेपत्ता भइन्। अर्को दिन उनी मृत अवस्थामा फेला परिन्। घटनाक्रमलाई हेर्ने हो भने उनको बलात्कारपछि हत्या भएको हो भनेर धेरै आकलनहरू गर्न सक्ने अवस्था छ भनेर प्रहरीको प्रारम्भिक अनुसन्धानले, यहाँको स्थानीय बासिन्दाहरूले, बहिनीको आफन्तजनहरूको बुझाइ त्यस्तो रहेको छ दर्शकवृन्द। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म बैतडी जिल्लामा आएको छु। बैतडी जिल्लाको दोकडा केदार गाउँपालिका वडा नम्बर 7 को यो चढेपानी कोतौला भन्ने ठाउँमा छु दर्शकवृन्द, जहाँ 17 वर्षकी एक बहिनी भागरथी भट्टको बलात्कारपछि निर्ममतापूर्वक हत्या गरियो। घटना घटेको 21 गते हो दर्शकवृन्द, माघ 21 गते घटना घट्यो। माघ 21 गते भागरथी बेपत्ता भइन्, हराइन्, उनको खोजी कार्य अघि बढ्यो र अर्को दिन माघ 22 गते उनी मृत अवस्थामा फेला परिन्। भागरथी मृत अवस्थामा फेला परेको त्यो स्थान र ठाउँलाई हेर्ने हो भने निकै नै शङ्का उपशङ्काहरू गर्न सकिन्छ। एक गाउँबाट अर्को गाउँ जाने आवत जावत गर्ने त्यो बाटोमा धेरै मान्छेहरू हिँड्ने गर्छन्, हिँडडुल गर्ने गर्छन् र त्यही बाटोको मुनतिर भागरथीको मृत शरीर फेला पर्यो। यसलाई सरसर्ती हेर्ने हो भने त्यही नै त्यो घटना घटेको हो भनेर भन्न सकिने अवस्था छैन। घटना अन्तकतै घटेर त्यहाँ लास फालिएको हो कि भन्ने आफन्तजन, यहाँका गाउँलेहरूको, यहाँका स्थानीयहरूको बुझाइ त्यो छ र खास वास्तविकता के हुन सक्छ, हामी यहाँबाट यो घटनालाई लिएर धेरै किसिमका भिडियोहरू तपाईँहरूमा सार्वजनिक गर्नेछौँ दर्शकवृन्द, हामी सँगै रहनुहोला। र यति बेला मसँग हुनुहुन्छ भागरथीको दाई र ठुलोबुवा हुनुहुन्छ।
ठुलो बुवा, हजुर, जेठो बुवा।
हजुरहरूलाई स्वागत छ। निकै नै हामी दुःखको यो पलमा छौँ। तपाईँ दाई हुनुहुन्छ, हजुरको नाम?
केशव भट्ट।
तपाईँ भारत हुनुहुन्थ्यो है?
हजुर।
रोजगारीको सिलसिलामा भारत जानुभएको थियो?
हजुर।
कति भएको थियो भारत गएको?
15-16 दिन भएको थियो।
तपाईँ कहिले आउनुभयो यहाँ?
म 24 गते साँझ पुगेँ सर।
हिजो?
हिजो हो।
हिजो।
हिजो आइपुग्नुभयो तपाईँ?
हजुर।
यो घटना तपाईँले कहिले थाहा पाउनुभयो यो घटना घटेको?
मैले 22 गते साँझ 8 बजीतिर सुनेको थिएँ।
22 गते मात्र थाहा पाउनुभयो तपाईँले?
हजुर।
बहिनी हराएको थाहा पाउनु भएन कि बहिनी मृत अवस्थामा फेला परिन् भन्ने मात्र थाहा पाउनुभयो?
मृत अवस्थामा फेला परेको, मारेकी छन् भन्ने थाहा पाएँ सर।
मरेकी छन्, मारेकी छन् भन्ने।
बहिनीलाई कसैले मार्यो भन्ने कुरा थाहा पाउनुभयो?
हजुर।
तपाईँको बाबाको निधन भएको पनि भर्खरै हो जस्तो लाग्यो मलाई।
हजुर, 1.5 महिना भयो।
दर्शकवृन्द, भागरथीको मम्मी उहाँ अहिले क्रियामा बसिरहेको यो अवस्था छ। उहाँ दुःखमा हुनुहुन्थ्यो, आफ्नै श्रीमानको मृत्यु भएको झन्डै 1.5 महिना मात्र भएको थियो दर्शकवृन्द। यतिकैमा अहिले उहाँले एक मात्र आफ्नै छोरी भागरथीलाई गुमाउनु पर्यो। त्यो पीडा यो परिवारलाई कति छ कति, त्यो हामी महसुस गर्न सक्छौँ दर्शकवृन्द। घटनाक्रमलाई त तपाईँले बुझ्नु पनि भयो होला, आइसकेपछि हिजो मात्र आउनुभयो है?
हजुर।
कसरी आफ्नी बहिनीको हत्या भएको जस्तो लाग्यो तपाईँलाई?
बहिनीको हत्या अब बलात्कार गरेर घाँटी दबाएर यस्तो मार्यो लाग्छ मलाई।
त्यही ठाउँमा भयो बलात्कार, त्यही ठाउँमा हत्या भयो जस्तो लाग्छ कि अथवा कस्तो लाग्छ तपाईँलाई?
त्यही ठाउँमा भएको लाग्छ सर। बलात्कार त्यही ठाउँमा गरेर
जहाँनिर शव भेटियो त्यही ठाउँमै बलात्कार भयो कि अथवा अन्त कतै बलात्कार भएर त्यहाँ ल्याएर फालिदिए?
त्यही ठाउँमा भएको जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यो लाग्छ?
हजुर।
तपाईँ ठुलोबुवा हुनुहुन्छ है, तपाईँलाई के लाग्छ यो घटना?
हजुर। मलाई हजुर सर यो घटना त मलाई त्यो कोही दुश्मनले त्यसले उठाएर काहीँ न लगेर त्यो ठाउँमा फालेको जस्तो मलाई त लाग्छ। म पनि भित्तल्लो मधेस जोगजुडामा बस्छु, यहाँ थिएन। म पनि यो क्रिया भाइको क्रिया गरेर गएको मान्छे। त्यहाँ म पनि आफ्नो काममा लागेको थिएँ। अब यहाँ च्याट्टै त्यहाँ फोन गरेर सुने छोरीको बलात्कारपछि हत्या, कहाँ छोरी कहाँ भाग्यो तिम्रो भन्ने सुन्दा सुन्दा त्यो बौला भएर म पनि पुगेँ। पुग्दा पुग्दा त्यहाँबाट अस्ति लास्ट त घरमा त्यहाँ पोस्टमार्टम भयो, त्यसको निर्मम हत्या गर्यो भने त्यहाँबाट लास उठायो त्यहाँ लग्यो गोठालापानीबाट। हिजो म पनि घरमा पुगेँ। त्यहाँपछि त्यसो कहिले गर्यो, को दुश्मन भयो, को लाग्यो, के भयो, त्यही भएर अब कसरी न्याय पाएन, कसरी ढुँडिएन, के भयो कस्तो भयो भन्ने मलाई लाग्यो। त्यो अर्को ठाउँमा गरेर फाले, त्यो बाटोको तलतिर छ नि, त्यो त छेउमा छ नि।
बाटोको छेउमा छ, त्यो पनि दिउँसै कसैले बलात्कार गरिरहँदा थाहा पाउनु पर्ने।
दिउँसो 2 बजी भन्छन्, थाहा पापर्ने, तलमाथि हिँड्नुपर्ने मान्छे तलमाथि गएको पनि अहिलेसम्म केही पत्ता लागेको छैन भन्छन्। अब कोहीले देखेको जस्तो पनि छैन भन्छन्। त्यसै ठाउँमा गऱ्यो कि अब त्यो पनि भन्न सकिँदैन। अब गर्न पनि सक्छन् होला कोही कायरहरू,
कतिजनाको समूहले त्यस्तो गर्यो होला अथवा एकैजना व्यक्तिले।
त्यो त एक्लै त सक्दैन त्यस्तो गर्नु। एक्लैले कसरी गर्यो होला त्यो त्यस्तो घटना गर्न सक्दैन एक्लैले त्यस्तो हत्यारा होला 5-6 जना जति पनि होलान् त्यहाँ, एकैजनाले त कसरी गर्यो होला त्यो। त्यो पनि उसलाई पनि हिम्मत हुनुपर्ने हो त्यति होइन, ऊ मान्छेलाई पनि। तर कोही न कोही दुश्मनहरू तिनीहरू गायक बनाएर केही न केही गर्यो त्यसमा, त्यसो शङ्का लाग्छ मलाई त।
कस्तो थिएन भागरथी?
मेरो बहिनी जहाँसम्म लाग्थ्यो मलाई राम्रै लाग्थ्यो, त्यस्तो आनी बानी पनि थिएन,
नराम्रो आनी बानी पनि थिएन, राम्रै थिइन् बहिनी,
नराम्रा राम्रै थिइन्।
संस्कारमै हुर्केकी है, संस्कारमै बढेकी।
हजुर,
राम्रै नि, त्यसो साधन थिएन
त्यस्तो केही थिएन।
त्यो यताउति चाल्छ नि यस्तो उस्तो, त्यसलाई केही थिएन। मेरो बच्ची अब आयो, आउँदाखेरि पनि धेरै राम्रो, कसैसित त्यति फोनसोन गरेर हाम्रो घर घरमा त फोन हो, तेरा उसका दाईहरू पनि मेरा छोराहरू पनि दुई इन्डियातिर काम गर्छन्, उनीहरू यसो कुरा गर्ने, घरमा राम्रोसित कुरा गर्ने, फोन त गर्थिन् त्यो हाम्रो आपसमा नै कुराकानी हुने। म पनि टाढा बस्ने, भाइहरू पनि टाढै थिए, तिनीहरू त्यस्तो सम्बन्ध मलाई लाग्दैन, त्यसलाई थिएन त्यति चालचलन। हजुर
अनि कतिमा अहिले उहाँ पढ्दै हुनुहुन्थ्यो?
कक्षा 12मा।
कक्षा 12 पढ्दै हुनुहुन्थ्यो।
हजुर,
कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
ठिकै थियो, रिजल्ट ठिकै थियो, पढाइ ठिकै थियो।
राम्रै हुनुहुन्थ्यो पढाइमा पनि।
हजुर,
तपाईँलाई के लाग्छ त, कसले यस्तो गर्यो होला? दुश्मन टाढैको हो अथवा नजिकैको दुश्मन हो अथवा साथी सर्कल कोही हो?
त्यस्तो त केही थाहा छैन सर, कहाँको लाग्यो, के दुश्मन लाग्यो, टाढा।
टाढाको त हुन सक्दैन सर, त्यो हुन नजिकैको होला। त्यो टाढाको मान्छे त्यहाँ आएर त्यस्तो हो त, त्यति सम्पर्क हाम्रो त्यसको थिएन नि त, न त टाढा पनि सम्पर्क हुन्छ भन्नु सक्छ। यस्तो होला कोही कायर सरागी दरा कोही बाटोमा बसेर एक्ली देखेर त्यस्तो पनि गरे होला कि टाढाको
भागरथी स्कुलबाट आउने बेला, घर फर्किने बेला एक्लै हो फर्किने अथवा अरू साथीहरूसँग कोही?
एक्लै फर्किएको भन्छ साथीहरू। उस दिन अरू दिन त साथीहरूसित जान्थे भने उस दिन एक्लै आएछ भन्छन्, अरूलाई छोडेर।
कोही साथी, कोही एक दुईजना साथी त थिए होला नि साथमा।
साथी त थिए र अलि उनीहरू कोही रौँ काटेर काट्न लागेका थिए भने यहीँका केटाहरू त्यो नाईको दोकानमा तिनी नकाट्नु बसेर त्यो आइहाल्यो घरमा, अब यता काम गर्नुपर्छ भनेर त्यो म छिटै जान्छु भनेर घर फर्किएको हुनु भने
भागरथीको साथीहरू यता कतै हुनुहुन्छ अरू कोही?
छन् ती तिन चारजना यहीँ साथीहरू छन्। तिनीहरू साथीहरूले त सँगै बजारसम्म त आया हुन् भने माथिबाट माथि स्कुल छ।
त्यो घटना हुने ठाउँसम्म आएनन् उनीहरू, कपाल काट्न बसे।
फेरि उनीहरू त्यहीँ कपाल काट्न बसेर त्यो एक्लै आएको हुनु भने।
स्कुलबाट साथीहरूसँगै आइन्, तर साथीहरू बिचैमा रोकिए कपाल काट्नको लागि भन्दै, अनि भागरथी भने एक्लै आइन्।
हजुर हजुर, तिनी बिचैमा कपाल काट्नु रोकिए भागरथी एक्लै घर भन्छन्, त्यस्तो भन्छन् अब केटाहरू।
एक्लै आउँदा बाटोमा त्यो घटना घटेको हुनसक्छ।
हो एक्लै आउँदा त्यो बाटोमा घटना घटेको हो। हुनुहोस् त्यहाँपछि तिनीहरू त त्यसै भए उस दिन तिनीहरूलाई अब सोधेपछि कस्तो छ के छ यिनीहरूलाई अब पत्ता होलान् कि बचाउँछन् के गर्छन्। अब त्यसपछि को आएको थियो के आएको थियो कस्तो भन्ने कुरा सोधेपछि तिनी केटाहरू बताउलान्। अब के
तपाईँहरूले सोध्नु भएको छैन तिनीहरूलाई?
अहिलेसम्म अहिले सुनेको कुरा मात्र हो, सोध्नु भएको छैन, तिनीहरू केटाहरू थिए भन्छन्।
यो खबर सुन्न साथ
बेहोसै भएँ म त, फोनै काट्थेँ। कस्तो लाग्यो होला मनमा। अब
त्यो अब फेसबुकमा हेर्दै हामी पनि बेहोस भयो। एक दिन कति कति मान्छेले मलाई पनि सम्हालेर त्यहाँ ल्याएको नि। हिजो अस्ति अहिलेदेखि थोडा अलिक सबैले भने किन गर्छ त्यस्तो, किन गर्छ भनेर यस्तो म पनि अब के गर्ने, अब दिल मनलाई थाम्नु पऱ्यो, मर्न नसकिने हुनाले अब साहस राखेँ। एक्लै अब मर्न सकिने भए त हामी सबै मर्थे यस्तो पनि भन्न लागेको छ। अब यस्तो जिन्दगी जिएर हामीहरूले कुनै देशले पनि कसैले पनि यस्तो जिन्दगी जिनु भयो भने यस्तो देश पनि हाम्रो के रहेछ, कस्तो रहेछ, केही थाहा हुँदैन। यसको लागि अब न्याय न अब उता हेर्दाखेरि उता यस्तो हाम्रो छोरी त्यो निन्मा हत्याकाण्ड पनि त्यस्तो पनि त्यस्तै रह्यो, त्यसको पनि निन्मामा हत्या थियो, आज यस्तो भयो भनेपछि देशमा अब हामीहरूले पनि जिने, कसरी बच्ने, कसरी के गर्ने भन्ने अब कहाँ जाने, अब ठाउँै रहेन नि कहीँ।
ती हत्याराहरूलाई पक्राउ गरेर तिनीहरूलाई पनि त्यस्तै सजाय दिलेर त्यो बहिनीको आत्मालाई शान्ति मिल्ने थियो भन्ने मेरो सोचाइ। हत्याराहरूलाई पक्रेर जसरी पनि।
बहिनीसँग अन्तिम पटक कहिले कुरा भएको थियो?
अन्तिम पटक 19-20 गतेतिर भएको थियो सर।
कस्तो कुरा भएको थियो?
कस कुरा त्यो कुरा घरकै कुरा, घरमा के छ कस्तो छ हालखबर, घरको हालखबर सोध्ने गर्थेँ म। पढाइ कस्तो चलिरहेछ यस्तो उस्तो, अरू मम्मीको हालत के छ, त्यो मम्मीलाई सघाउनु काममा घरमा बस्नु, यताउति नजानु भनेर सम्झाउँथेँ बहिनीलाई। दोषीहरूले बिचै बाटोमा यस्तो गरिदियो बहिनीको।
अपराधीलाई कस्तो किसिमको सजायको माग गर्नुहुन्छ तपाईँ?
अपराधीलाई सिधै फाँसीको सजाय माग्छु मेरो।
बहिनीले न्याय पाउँछिन्, तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
जहाँसम्म पनि लाग्छ मलाई बहिनीको न्याय मिल्ला, ती दुश्मनहरूलाई दोगडा भुमिराले थाहा लगाउनेछन् भन्ने लाग्छ।
हस्, समयको लागि धन्यवाद। दर्शकवृन्द, यति बेला हामी बैतडीमा आएका छौँ, जहाँ घटना घटेको थियो त्यही घटनास्थलसम्म आएका छौँ, जुन भागरथी आफू हुर्केको जन्मेको घर हो, त्यही घरमा आएका छौँ। दर्शकवृन्द, यो दुःखद घटनाबारे जब सामाजिक सञ्जालमा यत्र त्यत्र फैलियो, त्यसपछि धेरैले भन्नुभयो हामी त्यहाँ पुग्न जरुरी छ, तपाईँहरू त्यहाँ जानुहोस्, त्यहाँ पुगिसकेपछि घटनाक्रमबारे हामीलाई देखाउनुहोस् भनेर धेरैले भन्नुभयो र हाम्रो पहल अनुसन्धानको लागि सघाउ पुगोस् भन्ने हो।